दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, उपचार गर्ने भन्दै देश छोडेर विदेशतिर लागेका शेरबहादुर देउवाका दम्पतिलाई भएन रेड नोटिस जारीबाट। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा दम्पति प्रहरीको अन्तर्राष्ट्रिय अपराध सङ्गठन इन्टरपोलले रेड नोटिस राख्न प्रक्रिया थाल्यो। करिब एक महिना पुरा गर्दा पनि रेड नोटिस जारी गरेको छैन। दर्शकवृन्द, प्रहरी प्रधान कार्यालय एक अधिकारीले देउवा दम्पतिमा रेड नोटिस प्रक्रियाकै चरणमा रहेको जानकारी दिएका छन्। ती अधिकारीले भने देउवा दम्पतिमाथि रेड नोटिस जारी अझै प्रक्रियामा नै छ, कुनै निर्णय नै भएको छैन। दर्शकवृन्द, सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान गर्न शेरबहादुर देउवा र पूर्व परराष्ट्र मन्त्री आरजु राणामाथि पक्राउ पुर्जी जारी भइसकेको छ। दर्शकवृन्द, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले जिल्ला अदालत काठमाडौँ पक्राउ अनुमति लिएको थियो, तर देउवा दम्पति देश बाहिर रहेकाले विभागले प्रहरीको एनसिबी काठमाडौँ नेसनल सेन्ट्रल ब्युरोले औपचारिक रूपमा इन्टरपोललाई पत्राचार गरेको थियो। दर्शकवृन्द, तर इन्टरपोल केन्द्रीय कार्यालय फ्रान्सले भने देउवा दम्पतिमाथि रेड नोटिस जारी गर्न अझै एनसिबी काठमाडौँसँग थप कागजात मागेको जनाएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अनुरोधमा जिल्ला अदालत काठमाडौँले चैत 24मै पक्राउको अनुमति दिएको थियो। देउवा दम्पति सिङ्गापुर हुँदै केही समय अघि हङकङ पुगेको बताइएको थियो, तर अहिले उनीहरू कहाँ छन् भन्ने बारे खुलेको छैन। अब रेड नोटिस कहिले जारी होला त यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, बालेनले बोलाए संवैधानिक परिषदको बैठक, प्रधान न्यायाधीश सिफारिस गर्ने एजेन्डाबाट। सर्वोच्च अदालत प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढाउन संवैधानिक परिषदको बैठक आह्वान गरिएको छ। संवैधानिक परिषदको अध्यक्ष समेत रहेका प्रधानमन्त्री बालेन शाह बालेनको निर्देशन अनुसार परिषद सचिवालयले बिहिबारका लागि बैठक बोलाएको छ। दर्शकवृन्द, संवैधानिक परिषदको सचिवालय बुधबार जारी गरेको पत्र अनुसार बैठक 2083 वैशाख 24 गते बिहिबार अपराह्न 5 बजे प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा बस्ने छ। बैठकको मुख्य कार्यसूची प्रधान न्यायाधीशको नियुक्ति सिफारिस रहेको छ। दर्शकवृन्द, बैठकमा सहभागी हुनका लागि सभामुख डोल प्रसाद अर्याल, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतम, प्रतिनिधि सभाका विपक्षी दलका नेता विश्वनाथ आगदमे र प्रतिनिधि सभाका उपसभामुख रुबी कुमारलाई आमन्त्रणा गरिएको छ। अध्यादेश मार्फत 6 सदस्यीय संवैधानिक परिषद बैठक 4 जनामा कोरमा पुग्ने र 3 जनाले नै बहुमत पुग्ने गरी परिषदको व्यवस्था संशोधन गरिएको छ। अब को बन्ला त प्रधान न्यायाधीश, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नक्खुबाट रविले आफ्नो गाडीमा भगाएको प्रतिक्रियापछि विवादमा तानिए रामकृष्ण ढकालबाट। दर्शक गायक तथा फिल्म निर्माता रामकृष्ण ढकाल विवादमा मुछिएका छन्। एक सोमा अन्तर्वार्ता क्रममा जेनजी आन्दोलनको समयमा सहकारी ठगीको आरोप नक्खु जेलमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको सभापति रवि लामिछानेलाई आफ्नै गाडीमा हालेर हुइकाएको बताएपछि उनी विवादमा फँसेका छन्। दर्शकवृन्द, आफ्नो निर्माण रहेको 25 गतेबाट प्रदर्शनमा आउने फिल्म मालती मङ्गलेको प्रमोसनका क्रममा उनले रवि भाइको गाडी आफ्नो र ड्राइभर समेत आफू रहेको खुलासा गरेका छन्। दर्शकवृन्द, अन्तर्वार्ता क्रममा कार्यक्रम प्रस्तोताले ढकाललाई कुन रूपमा सम्झिनुहुन्छ भन्ने सेगमेन्टमा गत भदौ 24 गते नक्खु कारागार तोडेर राजसभाको सभापति लामिछाने दलबलसहित हात हल्लाउँदै निलो गाडीमा हुर्किएको भिडियो देखाउँछन्। भिडियो हेरेपछि ढकालले आफूले नै त्यो गाडी चलाएको बताउँछन्। आफू भैँसेपाटीमा बस्ने भएकोले जेनजी आन्दोलन क्रममा घुम्दै जाँदा जेल नजिक पुगेको र जेल बाहिर रेस्टुरेन्टमा रविले हात हल्लाएको अवस्था भेटेपछि उनलाई पुर्याउनका लागि आफूले जोखिम मोलेको उनी बताएका छन्। त्यो समयमा गाडी चलाउने ड्राइभर समेत आफू भएको उनले सुनाएका छन्। उक्त समय गायक रामकृष्ण ढकालको गाडीले रवि लामिछाने चढाएर लगेको व्यापक हल्ला चलेको थियो, तर ड्राइभरको कुरा बाहिर आएको थिएन। त्यति बेला सार्वजनिक भिडियोहरूमा ड्राइभरको अनुहार देखिएको थिएन, तर अहिले ढकाल आफैले उक्त कुरा बाहिर ल्याएका छन्। उक्त खुलासापछि अहिले सामाजिक सञ्जालमा उनलाई गालीको वर्षा भइरहेको छ। यही 25 गते हलमा लाग्ने उनको फिल्म मालती मङ्गल बहिष्कारसम्मको आलोचना सामाजिक सञ्जालमा देख्न सकिन्छ। दर्शकवृन्द, तपाईँलाई के भन्नुहुन्छ त? रविलाई गाडीमा चढाएर घुइँकाएपछि आफ्नो प्रतिक्रिया छोड्न पनि नभुल्नुहोला।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। संविधान संशोधनबारे पूर्व न्यायाधिवक्ताहरू संवाद गर्दै कार्यदलबाट। दर्शकवृन्द, संविधान संशोधनलाई बहसपत्र तयार गर्न गठित कार्यदलले आज पूर्व महाधिवक्ताहरूसँग छलफल गर्ने भएको छ। प्रधानमन्त्री बालेन शाह राजनीतिक सल्लाहकार असीम शाहको संयोजकत्वमा गठित कार्यदलले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा दिउँसो 3 बजेदेखि 5 बजेसम्म परामर्श कार्यक्रम राखेको छ। छलफलका क्रममा सहभागी पूर्व महाधिवक्ताहरूबाट संविधान संशोधन विषयमा आवश्यक सुझाव सङ्कलन गरिने कार्यदलले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली काङ्ग्रेस सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा र निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का बीच भेटवार्ता भएको छ। बुधबार बिहान सभापति थापाले उपसभापति शर्मासहित निवर्तमान कार्यवाहक सभापति खड्कासँग उनकै निवास गल्फुटारमा भेटवार्ता गरेका हुन्। भेटका क्रममा नेताहरूबीच गत पुसमा सम्पन्न विशेष महाधिवेशनपछि पार्टीमा देखिएको वैचारिक विभाजन अन्त्य गर्ने र सबै पक्षले समेटेर लैजाने विषयमा गम्भीर छलफल भएको जनाइएको छ। दर्शकवृन्द, सर्वोच्च अदालतले वैशाख 4 गते काङ्ग्रेसको आधिकारिकता सम्बन्धी विवाद निरूपण गरेसँगै सभापति थापाले असन्तुष्ट पक्ष र अन्य शीर्ष नेताहरूसँग संवादलाई प्राथमिकतामा दिएका छन्। दर्शकवृन्द, भेटमा पार्टीले एकताबद्ध बनाएर अगाडि बढ्ने सहमति भएको बताइएको छ। विशेष महाधिवेशनको विपक्षमा उभिएका नेताहरूले विश्वासमा लिन थापाले मङ्गलबार मात्रै नेता डाक्टर शेखर कोइरालासँग विशाल नगरमा भेटवार्ता गरेका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँमा पिस्तोल देखाउँदै श्रृङ्खलाबद्ध लुटपाट संलग्न थिए विकेश र अरुणबाट। दर्शकवृन्द, काठमाडौँको व्यस्त व्यापारिक केन्द्र बसन्तपुर स्थित इन्द्रचोकमा एक सुनचाँदी पसलमा वैशाख 17 गते पिस्तोल ताक्दै दुई युवा पसलभित्र छिरे। हेलमेट प्रयोग गरेर पिस्तोल बोकेका युवाले पसलको काउन्टरमा बसी एक महिलातर्फ पिस्तोल ताके। पसललाई गरगहना लुट्न प्रयोग गरे, तर पसल सञ्चालक महिला उनीहरूसँग डराएनन्। पिस्तोल ताक्ने युवालाई नै पसलमा राखिएको कुर्सीले प्रति आक्रमण गरे। युवाले पिस्तोल भने पड्काएनन्। उनीहरू भाग्न बाध्य भए। हेलमेट प्रयोग गरेका कारण पसलको सीसीटिभी फुटेजमा उनीहरूको अनुहार चिनिएन, तर घटना लगत्तै प्रहरीले उनीहरूको खोजी तीव्र पार्यो। प्रहरीको उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसरको टोलीले उनीहरू खोजी थालेको थियो। घटनाको एक हप्तापछि भने जिल्ला प्रहरी परिसरको विशेष टोलीले घटनामा संलग्न दुवैजनालाई पक्राउ गर्न सफल भएको छ। दर्शकवृन्द, प्रहरीले उनीहरूको साथबाट घटना प्रयोग भएको पिस्तोल समेत बरामद गरेको छ। जिल्ला प्रहरी परिसर एसपी पवन भट्टराईका अनुसार पक्राउ पर्नेहरूमा भक्तपुर ठिमी नगरपालिका 9 बढेका 30 वर्षीय विकेश राज बाघ र काठमाडौँ महानगरपालिका 19 का 34 वर्षीय अरुण भुजेल रहेका छन्। उनीहरूको साथबाट परिसर टोलीले एक थान चाइनिज पिस्तोल, म्यागजिन, एक राउन्ड गोली समेत बरामद गरेको छ। श्रृङ्खलाबद्ध लुटपाटमा थिए संलग्न पक्राउ परेको दुवैमाथि प्रहरीले अनुसन्धान गर्दा उनीहरू पिस्तोल देखाउँदै लुटपाट श्रृङ्खलाबद्ध घटना संलग्न भएको तथ्य खुलेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, बागलुङ नगरपालिका 13 नयाँ पुलका लीलाधर जैसीको केराबारीमा हिजो आज दिनकै बजारका व्यापारीको बास हुन थालेको छ। स्थानीय जाँदा केरा खोजीमा बागलुङ र कुस्मा बजारका व्यापारीहरू दिनदिनै उनको बारी धाउने गरेका छन्। पछिल्लो 6 महिना यता लीलाधर उहाँको गाउँमा किसानले केरा बेच्नका लागि बजार जानु परेको छैन। घर घरमै दिनदिनै आउने व्यापारीले केरा आफै खोज्छन्, आफैले काट्छन् र गन्ती गरेपछि केराकै बोटको फेदमा पैसा बुझाउँछन्। यो देखेर यहाँ किसानहरू दङ्ग परेका छन्। दर्शकवृन्द, भारतीय केराको आयात रोकिएपछि यहाँका स्थानीय केराको मूल्य बढेको छ है। जाडो मौसममा प्रति दर्जन रु 60 र गर्मी मौसम प्रति दर्जन रु 70देखि 80मा बिक्री हुँदै आएको केरा आजभोलि दर्जनको रु 100 पर्न थालेको छ। बजार जाने झन्झट नहुने र बारीमै केराको मूल्य बढी पाउँदै निकै खुसी लागेको ती जैसले बताएका छन्। दर्जनमा हिसाब हुने गाउँघरमा व्यापारीले किसानको बारीबाट नै केरा उठाएर थैलो भर्छन्। यहाँका किसानको दैनिक धान्य अर्को स्रोत केरा हो। नयाँ पुल आसपासका क्षेत्रमा केरा खेती विस्तार हुँदै गइरहेको छ।